Hello everyone, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ र अर्को नयाँ जोसको साथ हामीले अर्को नयाँ भिडियो लिएर आएको छौँ, मुकबाङ बिरयानी। योभन्दा अगाडिको पनि हामीले एकचोटि मुकबाङ लिएर आएको थियौँ, तपाईँहरूले धेरै मन पराइदिनु भएको थियो, त्यसैले हामीले
चमाचम लभली ब्युटिफुल पपवाला छ है यो चाहिँ बिरयानी चाहिँ। अब हामी चाहिँ खाना गइराखेको छौँ, दादाले खान्छौँ।
र आजको हाम्रो खेलमा चाहिँ यो हाम्रो आजको हाम्रो मुकबाङमा चाहिँ के हुन्छ भने हामी एउटा गाउँ खाने कथा लिएर आएको छौँ, 10 10वटा सोध्छौँ, सोध्दै खाँदै गर्ने छौँ र तपाईँहरूलाई पनि त्यसको उत्तर आउँछ भने कमेन्टमा गरिहाल्नु है त। अब सुरु गरौँ हामी, होइन त?
Let's go guys. पहिला चाहिँ सुरुमा हामी चढाउनु।
ल अब चाहिँ हामी खान थाल्छौँ है त। अनि हामीसँग प्रश्न छ मोबाइलमा छैन, त्यो रेडी छैन त? ल अब हामी चाहिँ खान थाल्छौँ। सुरुमा चाहिँ खाऊँ अनि एक खाएपछि सुरु गरौँ है त हाम्रो प्रश्नहरू चाहिँ। ल त्यो चस हानेर गरौँ है त।
चढाइसकेँ।
ल हाम्रो सुरुवात चाहिँ हुन्छ चढाएर र एक पिस मासुबाट सुरु गरौँ है। के ल हाम्रो मासुबाट सुरु है त। ल खाएँ। प्रश्न सोधिहाल्ने हो र अलिक पिरो पिरो रहेछ।
पिरो भएको पिरो भएको बिस्तारै पेट भएको। ल
कोबाट सुरु गर्ने त? के रक पेपर सिजर गर्ने? ल को छ, कोबाट सुरु? रक पेपर सिजर, ल पेपर सिजर। ल ल हारिस् न, तँबाट सुरु हुन्छ नि।
मैले सोध्नु पर्यो होइन। ल म चाहिँ सुरु क्वेसन सोध्दैछु है। सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु, म को हुँ?
सफा ठाउँमा बस्दिनँ,
सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु, म को हुँ?
चाहिँदैन, फोहोरमा बस्छु।
ल गाइस, क्वेसन सुन्नुभयो होला है, तपाईँहरूले पनि एन्सर भन्न सक्नुहुन्छ।
दिन रातभरि चाहिँ सिकार गर्ने, दिन चाहिँ सुत्ने।
लुक्ने मासु बवाल भएको
मुसा मुसा एकछिन
एन्सर चाहिँ यहाँ भएको हुन्छ है।
के हो यस्तो धेरै हुन्छ होइन।
पास हो
पास पास।
लामखुट्टे। सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु। एन्सर लामखुट्टे है गाइस। के कमेन्ट गर्नुभएको छ चेक गर्नु होला।
अब
तेरो बारे खोर्सानी।
है यहाँ चाहिँ के भएको हुन्छ होइन त? खोलामा बसेको पगरी कसेको के हो? खोलामा बसेको पगरी कसेको,
खोलामा बसेको पगरी बसेको बाँध बाँध ड्याम क्या
पगरी कसेको। त्यस्तो यो भनेको चाहिँ खाने चिज हो क्या।
खाने चिज माछा।
यो चाहिँ
यो सिमे साग मिल्यो,
ल एक पोइन्ट चाहिँ दादा जितिसक्यो, एक पोइन्ट जित्यो है।
मैले मिल्यो है एन्सर
1-0 भयो त यो।
मिल्यो। यस। अब मेरो क्वेसन है गाइस।
यो अर्को मैले सोध्ने क्वेसन एकदम सजिलो छ है, सबैले मिलाउँछ।
सानो छँदा लामो हुन्छ, ठुलो हुँदा छोटो हुन्छ। एन्सर चाहिँ यहाँ भएको हुन्छ है गाइस।
सानो हुँदा चाहिँ लामो हुन्छ, सानो हुँदा चाहिँ लामो हुन्छ, लामो हुँदा चाहिँ
क्वेसन सुन्नु है गाइस। सानो छँदा लामो हुन्छ, ठुलो हुँदा छोटो हुन्छ।
कस्तो चिज हो यो? खाने चिज हो कि यो वनस्पति नै हो कि सजीव हो, निर्जीव हो?
निर्जीव हो।
उज्यालो दिने काम गर्छ।
भन्नुहोस् है गाइस।
कस्तो अप्ठ्यारो छ।
अप्ठ्यारो भने सजिलै हो,
हामी भनिराख्ने कुरो हेर्नु त।
युज गरिरहन्छु।
पास पास के हो?
मोमबत्ती।
वास्तविक थियो।
र अर्को है, हरियो बुट्टी कालो कुटी, घरमा आउँदा रातो टोपी, ल भन्नुहोस् के हो म?
हरियो बुट्टी कालो कुटी अनि घरमा आउँदा
कुटी रातो टोपी।
कस्तो हो यो त?
घरमा युज गर्ने कुरा हो, खानेकुरा हो।
हरियो बुट्टी घरमा आउँदा चाहिँ रातो बुट्टी, रातो हुन्छ होइन घर आइपुग्दा।
हरियो बुटी कालो कुटी, घर आउँदा रातो टोपी।
कालो कुटी भनेपछि हरियो बुट्टी कालो कुटी। स्याउ स्याउ
गाइस क्वेसन सुन्नु भएन?
ऊ धान
हरियो बुटी कालो कुटी, घरमा आउँदा रातो टोपी।
रातो लगाएको हुन्छ होइन त?
अब त्यो त कसरी भन्नु,
देखेको छ छैन तैँले?
युज गर्ने कुरा हो।
लिएको छौँ अब मेरो पालो सोध्ने। हिपहप हानेर सोध्छु ल।
क्या?
एउटा गोरुको धेरै चेला, एउटा गोरुको धेरै चेला, मुख खाने अरे मुख त्यो बाउँछन् पिउने बेला।
धेरै
एउटा गोरुको धेरै चेला, मुख बाउँछन् पिउने बेला।
पाइपबाट उसमा पानी खनाएको त केहीमा
त्यसलाई
जग्गाहरूमा यस्तो धेरैमा
त्यो मिल्छ मिल्छ त्यो मिल्छ भने एन्सर के छ भने धारा पँधेरा र घैँटा र गाग्रा। त्यही त नि।
त्यही त, धेरै पोइन्ट। दुईजना साथी सधैँ भेट हुन्छन् तर कहिले अँगालो हाल्न पाउँदैनन्।
दुईजना साथी सधैँ भेट्नुहुन्छ नि। उहाँहरू जुत्ताको जुत्ता जुत्ता हुनु पर्ने होइन र? जुत्ता हो।
शरीरको अँगालो
दुईवटा साथी अनि सधैँ भेट हुन्छन्।
तर कहिले अँगालो।
आँखा ल है, दुई एक हो है, दुई एक। ल है, सही सही। खुट्टा मुनि रहेछ कालो दाईको बास, सँगै हिँड्छ सँगै हिँड्छ बोल्दैन, पर्छ मेरै छाप।
के हो?
खुट्टा मुनि रहेछ काले दाईको बास, सँगै हिँड्छ बोल्दैन, पर्छ मेरै छाप।
चप्पल, जुत्ता, कोइला, खुट्टाको छाप, खुट्टाको छाप अनि खुट्टामुनि छाप।
खुट्टा मुनि रहेछ कालो दाईको बास, सँगै हिँड्छ बोल्दैन, पर्छ मेरै छाप।
बाटो
धेरै कतिवटा भन्नु चारवटा भन्नु।
भन्नु पाइयो नि बाटो नि। औँला,
औँला
खुट्टाको औँला।
मलाई हिँड्दैन शरीर कङ्क हुँदैन।
कस्तो भन्ने अब, हो पनि होइन पनि के भन्ने अब
त्यही पाइला।
त्यस्तै त्यस्तै पाइला जस्तो जस्तै खालको। धेरै भन्थे। तिनीहरू भएन।